समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। बाँधेको भैँसीले आफैलाई आक्रमण गर्न आएको बाघ मार्यो भन्दा पनि ठुलो प्रश्न, विकल्पहरू सबै सिद्धिएपछि अन्तिममा जो जे गर्न पनि तयार हुन्छ भन्ने सवाल हो दर्शकवृन्द। भैँसीलाई सिद्धिन्छु भन्ने लाग्यो अनि उसमा सिद्ध्याइदिने बल पलायो। तथापि बाघ बुढो हुनु र रोगी हुनु उसका लागि फाइदाको विषय थियो। बाघ बुढो हुँदैमा स्याल बन्दैन भन्ने मान्यता फेल खायो। परि आए भैँसीले पनि बाघ मार्न सक्छ भन्ने मान्यता स्थापित भयो। नेपाली राजनीतिमा बाघहरूलाई तह लगाउन भित्रिएका पात्र हुन् रवि लामिछाने, जो अहिले चौतर्फी घेराबन्दीमा परे। हिजो उनले निर्मम सवाल उठाएकाहरू नै अहिले कठोर प्रश्न गर्ने तहमा पुगे। उनले जसलाई भ्रष्टाचारी भन्थे उनैले आज रवि भ्रष्टाचारी देख्न थालेका छन्। कमजोर बन्दा आफ्नैले छुरा धस्छन् भन्ने शैलीमा आफैले बनाएका महामन्त्रीले अहिले ठग, भ्रष्टाचारी र अपराधी प्रमाणित गर्न सक्छु भन्ने प्रण गरेका छन्। यो बेला मान्छे प्रतिवादका लागि जुनसुकै तहमा पुग्न सक्छ। काँग्रेसले संसदमा 2 महिना लखेटेपछि सबैको सहमतिमा छानबिन समिति बन्यो, जसले आज मात्रै रवि लामिछानेको बयान लिएर सहकारीको अनुसन्धान टुङ्ग्याउने तयारी गरेको छ। रवि भन्दैछन्, नो if no but, हाम्रो कुरा क्लियर कट। काँग्रेसीहरू भन्दैछन्, नो if no but, सहकारी ठगलाई बाइकट। त्यसो भए अब रवि लामिछानेको भविष्य के होला? के उनी साँच्चीकै सहकारी हिनामिनामा दोषी छन्? छानबिन समितिले के के आधार प्रमाणहरू भेट्याएको छ? कि यो मुद्दा पनि राजनैतिक हिसाब किताबका आधारमा चुक्ता गरिएला? बाँकी विस्तृतमा हेरौँ report.
No if no but, हाम्रो कुरा clear cut.
No if no but, हाम्रो कुरा क्लियर कट। मुखले सुशासनको शुद्ध शान्ति गर्ने रवि लामिछानेले बोलीमा जस्तै व्यवहारमा आफूलाई पाको साबित गरेको भए सायद आज सूर्य थापाको इजलासमा सूर्यास्त हुन्जेल बयान दिनुपर्ने थिएन होला। जीबी, रवि र छवि जोडिएको सहकारीको जालोमाथिको अनुसन्धान लगभग टुङ्गिएको छ। समितिले अन्तिममा रवि लामिछानेसँग बयान लिएर फाइल क्लोज गर्दैछ। जीबीले जिउ लुकाएर भागेपछि सबै दोषको थुप्रो उनकै टाउकोमा हालिदिएर उम्किएका रवि र छविहरू सहकारीमा फस्ने लगभग पक्का छ, किनकि सहकारीमा सर्वसाधारण ठग्ने काम सिङ्गो एउटा जीबीको बलमा मात्रै नभएको यसअघि सार्वजनिक भएका प्रमाणहरूले पुष्टि गरेको छ। रविले जीबीको टाउकोमा सहकारीको तातो पानी खन्याए पनि रवि संलग्न रहेको आशंकामा काङ्ग्रेसले माग गरेको संसदीय छानबिन समितिको औचित्य अहिले पुष्टि भएको छ। समितिले अध्यक्षको हैसियतमा बचतकर्ता ठग्ने गीतेन्द्र बाबु अर्थात् जीबी राईको भूमिका प्रतिशतको हिसाबले बढी भए पनि यसको अंशियारी पदाधिकारी र सहकारीबाट रकम गएको गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने पनि रहेको प्रारम्भिक निष्कर्ष निकालेको छ। समिति प्रतिवेदन लेखनको तयारीमा छ। छानबिन समिति बने रवि फस्ने कुरामा काङ्ग्रेस लगभग सुरुदेखि नै जानकार थियो। त्यही भएरै काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रमाणको बिटो भन्दै पत्र पत्रिका र सञ्चार माध्यममा आएका समाचारलाई आधार मानेरै रविलाई जाक्न संसदमा समिति गठनको माग गरे। तर अब रविको कमजोरी र भूमिका प्रष्ट भइसकेको अवस्थामा उनलाई कानुनले बन्देज लगाउन सक्ने गरी प्रतिवेदन लेख्ने कि राजनीतिक हिसाब किताबका आधारमा छुटकारा दिने भन्ने विषय सूर्य थापा समितिको अधिकार क्षेत्रभित्र परेको छ। यसको मतलब रविको निर्णय घुमिफिरी रुम्जाटार भने जस्तै ओलीकै कोर्टमा छ। आयोगले रविलाई राजनीतिक रूपमा सौदाबाजी गरेर उम्काउन सक्ने आशंका पनि छ, किनकि अहिले गठन भएको समिति राजनीतिक तहबाट गठित समिति हो। जीबीको थाप्लोमा दोषको भारी बिसाइदिएर आयोगले रविलाई सुनपाती छर्किन पनि सक्छ। अर्थात् रवि निर्दोष नै भए पनि केही तथ्यहरूको आधारमा डाम्न सक्ने आधार पनि छ।
सभामाथि जुन तरिकाले अब अन्य सञ्चार माध्यममा मिडियाहरूमा कपोलकल्पित भ्रामक समाचारहरू आइरहेको छ, त्यसलाई चाहिँ हामी के भन्छौँ भने पहिले तपाईँको छानबिन समितिले छानबिन गरेर उहाँ दोषी हो कि निर्दोष हो कि त्यो छानबिन समितिले एउटा छानबिन गर्छन्। तर हाम्रो सभापतिज्यूले बारम्बार सन्दर्भमा सार्वभौम संसदभित्रै पनि प्रमाण छ भने देखाउनुहोस्, त्यो प्रमाण यदि ल्याउनु सक्नुहुन्छ भने त्यसको म भागीदार हुन्छु, सजायको भागीदार हुन्छु भनेर बारम्बार भनिराख्नु भएको छ।
अहिलेसम्मको घटनाक्रम हेर्दा हाकिमहरूले लगाएको काम गर्ने कर्मचारी रोशनी गुरुङ रवि लामिछानेसँगको कारोबारमा जोडिँदा जेलमा छिन्। उनले जेलबाट आएर समितिमा दिएको बयानमा रविका कारण आफ्नो जिन्दगी बर्बाद भएको भन्दै डाको छोडेर क्वाँ क्वाँ रोएको विषय बाहिर आइसकेको छ। यो घटनाले पनि तल्लो तहका कर्मचारी थुनेर माथिल्लो तहकालाई बयानमा बोलाएर मात्रै चोख्याउँछन् कि भन्ने शङ्कामा बल पुर्याउँछ। यदि त्यस्तो भएमा प्रथमत बचतकर्तामाथि पुरापुर अन्याय हुनेछ। काङ्ग्रेसको अडानले आयोग गठन भएर बयानसम्मको भागीदार भएका रविलाई तत्काल पक्राउ गरेर जेल हाल्नुपर्ने माग उठेको छ। काङ्ग्रेसका केन्द्रीय सदस्य जितजङ बस्नेतले रवि लामिछानेलाई तत्काल पक्राउ गर्नुपर्ने माग गरेका छन्। शुक्रबार बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा उनले दोहोरो पासपोर्ट र नागरिकता भएको प्रमाण भेटिएका लामिछानेलाई सहकारीमा समेत भूमिका देखिएपछि पक्राउ गरेर जेल हाल्न किन ढिलाइ भन्दै नेतृत्वमाथि प्रश्न गरेका छन्। रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालले रविको बयान शुक्रबार हुँदैछ भन्ने जानेरै सार्वजनिक रूपमा रविलाई ठग, भ्रष्टाचारी र अपराधी प्रमाणित गर्न सक्ने आफूसँग प्रमाण रहेको दावी गरेका छन्। सँगै हुँदा नजिकबाट चिनेका र हरेक कार्यको प्रमाण सङ्कलन गरेका मुकुलले महामन्त्री खोसिँदाको पीडा बोलेका हुन् वा प्रमाण भएरै बोलेका हुन् स्पष्ट छैन। तथापि सँगै हुँदा चुइक्क नबोलेका उनलाई अहिले जनताले पत्याउन भने मुस्किल छ। तर सत्तापक्षीय दलबाटै पक्राउको माग र पार्टीबाटै भाडिएर हिँडेका महामन्त्रीको लिखित अभिव्यक्तिले रविको खड्को टर्ने सम्भावना कम देखिन्छ। शुक्रबार संसदीय समितिको कटघरामा उभिएका रविले बयानमा अहिलेसम्म सार्वजनिक रूपमा बोल्दै आएका कुरालाई दोहोऱ्याएको स्रोतको भनाइ छ। समितिमा अभियुक्तहरू कसले के बयान दिए? रोशनी गुरुङ, सुप्रिम सहकारीको कर्मचारी, रविको केसमा मुछिएर मेरो जिन्दगी डामाडोल भयो। डकुमेन्ट बिनै रवि लामिछानेको नाममा चेक साट्नाले आफ्नो जिन्दगी नै सकियो। दिपेश पुन, मेरो सिग्नेचर नै फेको, सचिवले जबरजस्ती राखेका हुन्। कुमार रम्तेल, जीबी आएर छुटाउलान् भन्ने थियो, बालबच्चाको बिल्लीबाट भयो, जीबीलाई भेटे ज्यान लिन्छु। ओमबहादुर गुरुङ, मलाई डमी अध्यक्ष बनाइयो, सबै चलाउने जीबीले हो। विपिन आचार्य, सहमहामन्त्री रासोपा, उनले खातामा पैसा आएको थाहा नपाएको बताएका छन्। उनले भने 12-13 करोड खातामा त आयो, कहाँबाट आयो भन्ने थाहा भएन। जीबी राई अध्यक्ष रहेको पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी लगायत आधा दर्जन बढी सहकारीका 50,000 बढी बचतकर्ताको 16 अर्ब बढी रकम अपचलन भएको छ। 2076 साल यताको विवरणमा टेकेर अनुसन्धान गरिरहेको प्रहरीले काठमाडौँ शङ्खमूलबाट 4वटा सर्भर बरामद गरेपछि 2072 सालदेखिको ठगी विवरण पत्ता लागेको छ। पूर्व डिआइजी समेत रहेका गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीको घरमा प्रहरीले छापा मार्दा सर्भर फेला परेको थियो। जोशीसँग पनि छानबिन समितिले शुक्रबार नै बयान लिएको छ। प्रहरीका अनुसार सर्भर बरामद नहुँदासम्म सूर्यदर्शन सहकारीमा रवि लामिछानेको नाम जोडिएको देखिएको थिएन। तर जब सर्भर बरामद भयो त्यसपछि उनको नाममा समेत 2 करोड कर्जा गएको देखियो। जीबीको 2072 देखिको ठगीको हिस्ट्री हेर्दा 80 करोड गोर्खा मिडियामा खन्याएको देखिन्छ। लामिछानेले समितिको बयानमा गोर्खा मिडिया नेटवर्कले लिएको ऋणको जिम्मा आफूले नलिने भनेका छन्। उनले गोर्खा मिडिया नेटवर्कमा कुनै लगानी नगरेको भन्दै 15% स्वेट सेयर लिएको बयानका क्रममा बताएका छन्। फाइलको ठेली बोकेर बयान दिन पुगेका रविले आफूमाथि लागेको सबै आरोप अस्वीकार गरेका छन्।
गोर्खा मिडिया नेटवर्कमा आएका उहाँको नाममा खडा गरिएका ऋण, उहाँको नाममा चाहिँ प्रवाह गरिएको भनिएका रकम, ती सन्दर्भमा आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको अहिलेसम्म यति कुराहरू चाहिँ स्पष्ट गर्नुभएको छ। आफू संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
बयानमा लामिछानेले आफू प्रबन्ध निर्देशक भए पनि सहकारीको रकम अपचलनबारे जानकारी नभएको र कुनै पनि सहकारीबाट प्रालीको नाममा पैसा लिने बारे निर्णयमा सहभागिता नजनाएको दावी गरेका छन्। उनले सुप्रिम र सूर्यदर्शन सहकारीबाट आफ्नो नाममा गएको रकमबारे समेत जानकारी नभएको र आफूले ती सहकारीबाट ऋण निकाल्न निवेदन दिने लगायतका कुनै पनि गतिविधिमा संलग्न नरहेको जिकिर गरेका छन्। लामिछानेलाई समितिले 3 दर्जन बढी लिखित प्रश्न सोधेको छ।
रवि लामिछाने तपाईँ हामीले सोचे जस्तो सज्जन पात्र पनि थिएनन्, विरोधीहरू हौसिए जस्तो पतित पात्र पनि होइनन्। यहाँ काण्ड र कमजोरी हरेकका घर घरमा लुकाएर राखिएको छ। नेतृत्व र नेताहरूका त्यस्ता काण्ड अझ धेरै छन्। रवि सार्वजनिक पदमा पुगे र अहिले सार्वजनिक भयो। सायद सञ्चारकर्ममै हुन्थे भने उनका काण्डबारे मानिसहरूलाई त्यति चासो हुने थिएन। तर एउटा साधारण हिसाब के हो भने रवि लामिछानेकै फेस देखेर वा देखाएर जीबी राईले ग्यालेक्सी टिभीमा अर्ब हाराहारीको लगानी गरेका थिए, जुन पैसा यिनै सहकारीबाट हालिएको रहेछ। तर त्यो टिभी रविले छोडेर राजनीतिमा होमिएपछि सङ्कटमा पर्यो, किनकि रविकै कारण टिभी चलेको थियो। त्यसपछि जीबी झनै डुब्न थाले। जीबी डुबेकै कारण सहकारीका बचतकर्ताको पैसा फिर्ता गर्न नसक्ने अवस्था बन्यो र उनी अन्तत देशै छोडेर भाग्नु पर्यो। तर जे भए पनि रवि जोडिएको सहकारी हिनामिनाबारे निष्पक्ष अनुसन्धान हुनैपर्छ, किनकि यो विषय ती आम जनताको भविष्यसँग पनि जोडिएको छ, जसले दुःख जिलो गरी पसिनाको कमाई सहकारीमा जम्मा गरेका थिए। त्यो पैसा मात्रै नभएर उनीहरूको भविष्यको बचत थियो, सन्तानको भविष्य बनाउने साधन थियो। आज हजारौं बचतकर्ता केही सहकारी माफियाहरूको कारण घरना घाटको बनेका छन्। कतिले जीवनको अन्तिम अवस्थामा पुगेर समेत सहकारीले पैसा नदिएपछि ज्यान गुमाउनु परेको छ अस्पतालको बेडमै। झन्डै 50,000 बचतकर्ताको 16 अर्बभन्दा धेरै पैसा डुबेको कुरा छ। त्यसैले दोषी जोसुकै भए पनि त्यसलाई सार्वजनिक रूपमा नङ्ग्या र असुल उपर गरी जेलको हावा खुवाउनुपर्छ। धरहरा सर्वसाधारणका लागि खुल्दै गरेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। पद खुस्किने पक्का भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अधकल्चो अवस्थामै 2078 वैशाख 11 गते धरहराको उद्घाटन गरेका थिए। उनले उद्घाटनका बेला आफ्नो नामसहितको शिलालेख अनावरण गरे, जुन धरहरामा टाँसिएको थियो। तर त्यसको केही दिनमै शिलालेख एकाएक गायब भयो। कारण खोज्दै जाँदा पत्ता लाग्यो, निर्माण नै नसकिएको धरहरा उद्घाटन गरेको भन्दै ठेकेदारले निकालेर स्टोरमा थन्क्याइदिएका रहेछन्। कसैलाई रहर लाग्यो भन्दैमा गर्भमै रहेको बच्चाको न्वारन गर्न मिल्ला त? हो, यस्तै हतारमा भएको थियो धरहराको गाई जात्रे उद्घाटन पनि। निर्माण कम्पनीलाई नै लाज लाग्ने गरी शिलालेखमा भित्तामा राख्नु सायद शोभनीय थिएन, किनकि त्यति बेला धरहराको काम नै सकिएको थिएन। तर अब त्यसको 2.5 वर्षपछि धरहराको काम सकिएको छ। अहिले पनि ओली नै प्रधानमन्त्री छन्। अबको केही समयभित्रै पुनः धरहरा सर्वसाधारणका लागि खुल्ला बन्दैछ। आखिर धरहरा कस्तो बनेको छ, स्थलगत रूपमै त्यहाँको भ्रमण गरौँ। बाँकी हेरौँ रिपोर्ट। अब प्रतीक्षाको घडी समाप्त भयो दर्शकवृन्द। अबको केही समयभित्रै तपाईँहरूले काठमाडौँको 22 तले धरहरामा चढेर एकैपटक उपत्यकालाई निहाल्न सक्नुहुनेछ। भीमसेन थापाले बनाएको दुई दुईवटा भूकम्पले भत्काएको र केपी शर्मा ओलीले 2072 को भूकम्पपछि फेरि उठाएको र बालेन शाहले सेतो टावर भनेको 22 तले धरहराको यो हामी ग्राउन्ड लेभलमा छौँ र यो पार्क हो। यहाँनिर भोलि सर्वसाधारणले यसलाई बगैँचाका रूपमा र बस्ने ठाउँका रूपमा प्रयोग गर्नेछन्। र अहिले मलाई 22 तलाको धरहराको 20औं तला, जहाँबाट काठमाडौँ उपत्यका निहाल्नलाई भ्यू टावर बनाइएको छ, त्यहाँबाट खिचिएको छ। भीमसेन थापाको भाषामा यो प्रेमको प्रतीक हो, बालेन शाहको भाषामा सहरको बीचमा जिङ्ग्रिङ ठडिएको सेतो टावर हो, अनि केपी ओलीको भाषामा देशको गरिमा हो। तर जसको भाषामा जे भए पनि तपाईँ हामी आम नेपालीको भाषामा यो सङ्घीय राजधानीको शिर हो, जहाँबाट पुरा उपत्यका निहाल्न पाइन्छ। जुन 2072 सालको महाभूकम्पले भत्काएपछि काठमाडौँ नै बुचो बनेको थियो। अब उठेपछि झन् कैलाशको शिर जस्तो झकिझकाउ र बलियो बनेर ठडिएको छ। दर्शकवृन्द, म यति बेला धरहराको यो 20औं तलामा छु र यो 20औं तला यहाँबाट काठमाडौँ उपत्यका निहाल्नका लागि सर्वसाधारणले प्रयोग गर्ने ठाउँ नै यही हो। यो 20औं तलाबाट हामीले काठमाडौँ उपत्यकालाई निहाल्नेछौँ। त्यो हिसाबले धरहरा निर्माण गरिएको छ। सरकारको नेतृत्वमा आए लगत्तै साउन 15 गते प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको बाँकी काम रफ्तारमा सम्पन्न गरी सञ्चालन गर्न कर्मचारीलाई निर्देशन दिएका थिए, जुन कुरा आम जनताले पत्याउँदै पत्याएनन्। किनकि आजभन्दा 3.5 वर्ष अघि प्रधानमन्त्री नै भएका बेला उनले आफैले धरहरा बन्यो भन्दै 2078 वैशाख 11 गते उद्घाटन गरेका थिए, जुन त्यसपछि दुईजना प्रधानमन्त्री फेरिएर फेरि ओली नै प्रधानमन्त्री भएका बेला लगभग सकिएको छ।
अब 3.5 वर्ष अघि उद्घाटन गरिएको धरहरा 95% काम सकिएर अब पत्या पनि नपत्या पनि दसैँ तिहार अघि नै चढ्न पाइने भएको छ। सहरी विकास मन्त्री प्रकाशमान सिंहले समेत आफ्नो 100 दिने कार्यसूचीमै धरहरा सर्वसाधारणका लागि खुल्ला गर्ने विषय समेटेकाले आंशिक रूपमा भए पनि खोलेरै छोड्ने बताएका छन्।
धरहराको चाहिँ अब 100 डेजमै हामीले चाहिँ त्यहाँ चाहिँ केही पार्ट, कम्प्लिट पार्ट होइन, केही पार्ट चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ इच्छुक हुने धरहरा चढ्नेहरूलाई चाहिँ गर्नुको लागि त्यो बन्दोबस्त गर्नुको लागि त्यसमा चाहिँ हामी चाहिँ एकदमै त्यसमा चाहिँ लागिरहेका छौँ।
अब आउनुहोस्, धरहरा कस्तो बन्यो स्थलगत रूपमै भ्रमण गरौँ, जहाँ भूकम्प गएकै अनुभव पाउने संरचना समेत बनेका छन्। धरहराका दुईवटा प्रवेश बिन्दु छन्। हिँडेर पुग्ने सर्वसाधारण यो बिन्दुबाट प्रवेश गर्नेछन्। सवारी लिएर पुग्नेहरूका हकमा पार्किङ स्थलकै बिन्दुबाट टिकट काटी प्रवेश गर्नुपर्नेछ। यो प्रवेश बिन्दुमा छौँ।
यो चाहिँ हामी प्रवेश बिन्दुमा छौँ। धरहरा चाहिँ मेन चाहिँ हाम्रो पैदल यात्री चाहिँ यही गेटबाट चाहिँ हामी इन्ट्री गर्छौँ। काठमाडौँ मल र चाहिँ यो धरहराको बिचबाट चाहिँ इन्ट्रान्स छ, टुटीको ठ्याक्क अपोजिटबाट, त्यहाँबाट इन्ट्रान्स छ र त्यो चाहिँ टिकट सिस्टम हुनेछ।
धरहराको टावरमुनि 3 तले पार्किङ बनेको छ। पार्किङमाथि सुन्दर पार्क निर्माण गरिएको छ, जहाँ दिनमा पानीको फोहोरा र रातमा लाइटिङ बल्नेछन्, जहाँ थकान मार्न बस्न पाइनेछ र फोटो भिडियोहरू समेत खिच्न पाइनेछ। यो यहाँनिर बनेको संरचना छ नि, यो संरचना चाहिँ खास सौन्दर्यका लागि मात्रै हो कि यसको विशेष के छ महत्त्व चाहिँ?
यस चाहिँ मेन चाहिँ अब त्रिपल बेसमेन्ट माथि हामीले अब माथि ढलान गरेपछि त्यहाँ वाटरप्रुफ मेम्ब्रेन लाएर यसलाई चाहिँ सबै पानी नचुने बनाएर र यो गार्डन बनाएको हो, सुन्दर गार्डन बनाएको। यसको महत्त्व के छ भने यसको धरहराको अगाडि सुन्दर एउटा चाहिँ बस्नमा योग्य ठाउँ बनाएको र खुल्ला ठाउँ बनाएको हो।
पानीका फोहोराहरू कसरी चाहिँ डिजाइन गर्नु?
पानीको फोहोरा हामीले टेस्टिङ गरिसकेका छौँ अस्ति, अनि यसको चाहिँ विभिन्न लेभलमा चाहिँ पानी माथि फाल्न मिल्छ र यसको यो लाइटहरू तपाईँले देख्नु भएको छ, यो लाइट चाहिँ छेउछेउमा सबै लाइटहरू राखेका छौँ र मान्छेहरू यो माथि ढुङ्गा राखेका छौँ, यहाँ दाछिया पत्तल राखेका छौँ, यो मान्छे बस्नलाई चाहिँ बनाएको, यो हामी सुन्दर बनाएका छौँ, त्यो सबै मान्छेलाई बस्न र रमाइलो गर्नलाई बनाएको।
धरहराको विशेष आकर्षण यहाँको सम्पदा मैत्री सुन्धारा पनि हो, जुन स्थानीयहरूको चाहना अनुसार निर्माण हुँदैछ। हामीले निर्माण गर्दै गर्दाखेरि यी संरचनाहरूमा हाम्रो मौलिकता, हाम्रा सम्पदाहरूलाई चाहिँ कति ध्यान दिएका छौँ?
यो सबै पुरातत्व हेरेरै सबै डिजाइन गरेको होइन, हामीले चाहिँ हामी निर्माण व्यवसायले गर्नु खोज्या हो।
पूर्वबाट अवस्था
अब यहाँको स्थानीयको कुरा चाहिँ के हो भने यो पुरातात्विक हिसाबको धारा हो, धेरै पुरानो धारा हो। चाहिँ यसमा चाहिँ मौलिक किसिमले नै पानी बगाउनुपर्छ र यसको चाहिँ एक्जिट पनि मौलिक किसिमले नै गर्नुपर्छ भन्ने चाहिँ एउटा कुरा छ।
धरहराको ठ्याक्कै अगाडि पिरामिड शैलीको संरचना निर्माण भएको छ, जुन निकै आकर्षक छ।
होइन, यसको सबै लगभग लगभग काम सबै सिद्धिसक्यो। यसको सिलिकन लाउनु बाँकी छ र यो चाहिँ अहिले क्लिनिङ हामीले चाहिँ ह्यान्डओभर गराउन क्लिनिङ गराएका छौँ। यो चाहिँ सबै क्लिनिङ गराएर यो केही बाँकी छैन, लगभग अब यो छोपेर राख्यो भने चाहिँ पानी नपसोस् भनेर चाहिँ छोपिराखेको।
निर्माण लगभग सकिएर अब यो क्लिनिङको काम हुँदैछ।
अनि एउटा दुइटा चाहिँ हाम्रो चाहिँ यो ग्लासहरू हाल्न बाँकी छ।
अब सबैभन्दा प्रतीक्षाको विषय धरहराभित्र कस्तो छ त, आउनुहोस् त्यो पनि हेरौँ, जहाँ अब धरहरा चढ्नका लागि दुईवटा लिफ्ट छन् र हिँड्न चाहनेहरूका लागि पनि सिँढीको व्यवस्था छ। धरहराको ठ्याक्कै हामी मुख्य प्रवेश बिन्दु र यो ढोकामा छौँ। अब यहाँबाट भित्रको दृश्य कस्तो छ त्यो देखाउँदैछौँ र हामी धरहरा जुन टप पोइन्टमा पुगेर चाहिँ एउटा काठमाडौँ भ्यालीलाई निहाल्नका लागि एउटा ठाउँ बनाइएको छ, त्यो ठाउँसम्मको अवस्था कस्तो छ भनेर हामी अझ बुझ्नेछौँ। अब हामी लिफ्ट मार्फत माथि जाँदैछौँ।
लिफ्ट मार्फत माथि जाँदैछ र यसो 10 प्यासेन्जरको लिफ्ट हो। अब यहाँबाट आउने 10जना।
कतिजना अट्छ यसमा? 10जना अट्छ।
हजुर,
ओके,
ग्राउन्ड लेभल ग्राउन्ड फ्लोरबाट 20 तला मात्रै गराएको छ, किनभने मान्छेले त थिची थिची त त्यहाँ फ्लोरमा गयो भने त डिस्टर्ब हुन्छ।
सिधै तल माथि माथि।
त्यही भएर चाहिँ यसलाई चाहिँ अहिले हामीले सिस्टममा ग्राउन्डबाट 20 तला मात्रै गरेको छौँ।
हामी लिफ्ट चढेर धरहराको टुप्पोमा पुग्यौँ, जहाँ दुईवटा लिफ्टबाट एकैपटक 20 जना चढ्न सक्छन्, जहाँको 20औं तला पुगेपछि काठमाडौँ निहाल्ने इच्छा पुरा हुन्छ। यहाँ दृश्यावलोकनका लागि 2.5 मिटरको बारदली निर्माण गरिएको छ, सिसाको पर्दा राखिएको छ। धरहराको यो 20औं तलामा छौँ, जहाँ चाहिँ धरहरालाई खास गरी काठमाडौँ भ्याली निहाल्नका लागि हामीले यही 20 तलाको प्रयोग गर्नुपर्ने चाहिन्छ।
हजुर,
भनेको एकचोटिमा कति जति चाहिँ माथि आउन पाउने भन्ने खालको पनि त,
अब मेरो विचारमा 10 दुनी 20 होइन, अब यसो हेर्दा तपाईँ 50-60 जनामा मान्छेमा त खचाखच हुन्छ होइन। यो चाहिँ डिजाइन गरेको चाहिँ
जस्तो पहिलाको जस्तो मौलिक अलि भएन भन्ने खालको कुराहरू पनि बिचमा आएको थियो। हामीले निर्माण गर्दाखेरि त्यो सामग्रीहरू के के प्रयोग
यस्तो छ कि अब मैले चाहिँ जसले चाहिँ क्वेसन गरिरहेछ नि, अब कसरी चाहिँ बुझाउन आवश्यक छ भने म चाहिँ प्राविधिक हिसाबले चाहिँ हामीले धरहरा पुरानो धरहराको स्टिल चाहिँ उसको स्ट्रक्चरलाई चाहिँ हेरेर चाहिँ यो सेप त्यस्तै बनाएको छ भने अर्को कुरा यो चाहिँ अर्थक्वेक रेजिस्टेन्स बनाउन र एकदम बलियो बनाउन, भोलि गएर भूकम्प आयो भने, किनभने अर्थक्वेक प्रोन जोनमा छ नेपाल त, 5 जोनमा छ, त्यही भएर चाहिँ भूकम्प आयो भने चाहिँ यसलाई चाहिँ पुरै कन्क्रिट स्ट्रक्चर गरेको हो, त्यसको लागि चाहिँ दुई मत छैन।
यो त्यही धरहराको वर्तमान हो जुन 1882 सालमा महारानी ललिता त्रिपुरा सुन्दरीको आज्ञामा नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापाले 61.88 मिटर अग्लो 11 तले धरहरा बनाएका थिए। तर त्योभन्दा अघि नै विसं 1881मा थापाले लगनटोलमा आफ्नै नामको भीमसेन स्तम्भ पनि निर्माण गरेका थिए, जुन 1890मा भत्किएपछि पुनर्निर्माण गरिएन। दुई मध्ये एउटा मात्रै बाँकी रह्यो, त्यो पनि विसं 1913मा वज्र चट्याङले भत्किएपछि 1923 सालमा धरहराको जीर्णोद्धार गरियो। 1990 साल माघ 2 को भूकम्पले भत्किएको धरहरा 2 वर्षपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरको शासनकालमा निर्माण भयो। तर 2 तला भत्किएपछि 9 तलामै सीमित गरियो, जसलाई हामी 9 तले धरहरा भन्दै आएका थियौँ। अहिले 72 सालको भूकम्पले भत्काएपछि 22 तले धरहरा निर्माण गरिएको हो, जसको लागत 3 अर्ब 48 करोड छ। पहिला 5 रोपनीमा धरहरा सीमित थियो, अहिले वरिपरिका संरचना हटाएर 42 रोपनीमा फराकिलो पारिएको छ।
दसैँ तिहारभित्र हामी हस्तान्तरण गर्छौँ भन्नुभएको छ। हस्तान्तरण भएपछि सर्वसाधारणको लागि खुल्ला, यो खुसीको क्षण हो। उठे धरहरा देशकै शान हुन्छ, उठे धरहरा देशकै शान हुन्छ, बनेको छ हेर्दा नमुना अनेकौँ।
धरहरासँगै पुरानो 9 तले धरहराको भग्नावशेषलाई समेत काँचको पर्दाले छोपेर राखिनेछ, जसलाई सर्वसाधारणले खुल्ला रूपमा अवलोकन गर्नेछन्। धरहराको उत्तरतर्फ फुड कोर्ट सहितको संरचना बनेको छ, जहाँ सर्वसाधारणले बसेर खाना पाउनेछन् र त्यहाँ गोलाकार भवन बनाएर भूकम्प म्युजियम पनि निर्माण गरिएको छ, जहाँ भूकम्प आउँदा कस्तो महसुस हुन्छ भनेर नागरिकले अनुभव गर्न पाउनेछ।
फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा चाहिँ अर्थक्वेक म्युजियम भन्ने छ, जहाँ चाहिँ जापान सरकारले चाहिँ दिने कुरा आइरहेको छ अहिलेसम्म। त्यसमा चाहिँ भूकम्प आउँदाखेरि कस्तो देखिनेछ, कस्तो चाहिँ मान्छेहरू चिच्याउने छ, कस्तो भूकम्पबाट कसरी बच्ने, सबै चाहिँ त्यो म्युजियममा देखिनेछ।
ए भनेको त्यो फिल पनि त्यहाँ गराउने गरी।
त्यहाँ पनि फिल गराउने छ, सेकिङको फिलहरू।
धरहरा सर्वसाधारणका लागि खुल्ला गर्ने तयारी गरे पनि सञ्चालनको मोडालिटी भने अझै तय भएको छैन। टिकट शुल्क के हुने, सञ्चालन कसले गर्ने, कसरी गर्ने जस्ता विषय अझै टुङ्गिएको छैन। काठमाडौँ महानगर वा सङ्घीय सरकारमध्ये एकले सञ्चालनको जिम्मा पाउनेछन्। 8000 भन्दा बढीको ज्यान जाने गरी विनाशकारी भूकम्पमा ढलेको धरहरा पुनर्निर्माणका लागि तत्कालीन सरकारको कार्यकारी प्रमुखको हैसियतमा केपी ओलीले नै यसमा तदारुकता देखाएका थिए। उनको जोडबलमै धरहरा ठडियो। ओलीले प्रधानमन्त्री हुँदा मै बनाउँछु मेरो धरहरा अभियान नै चलाए, जसले अहिले धरहरा चढ्न लायक बनेको छ। असोज 20 भित्रै समय पाएको निर्माण कम्पनीले सरकारलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। त्यसपछि सञ्चालनको जिम्मा सम्भवतः काठमाडौँ महानगरपालिकाले पाउनेछ। तर धरहराका विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ओलीबीच टकराव छ, किनकि बालेनले यसलाई सेतो टावर भनेका छन्। त्यसमा पनि विशेष गरी काठमाडौँको सम्पदा संरक्षणका लागि सक्रियहरूले धरहराको अपनत्वलाई महसुस गरेका छैनन्। उनीहरूले मौलिकता मासेर कङ्क्रिटको टावर ठडाएको भन्दै झिल्के टावरको नाम दिएका छन्, जसलाई मेयर बालेनले पनि साथ दिएका छन्। तर अब बालेनकै वचनमा बुझो लगाउने गरी सत्तामा आएको केही समयभित्रै पहिलो प्राथमिकता बनाएर ओलीले सञ्चालन नै गर्ने तयारी गरेका छन्। काम गर्ने हुटहुटी भएका बालेन शाह ब्याग भएका केही प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। जनतालाई नेताको नाम लिँदा कानमा कर्कश हुन्छ, प्रत्यक्ष भेटघाट हुँदा उस्तै परे पिठ्यौँ फर्काइदिन्छन्। यो दल र नेताप्रतिको वितृष्णा हो। तर यति हुँदा पनि नागरिक एउटा लिडरको नाम र कामप्रति भने सधैँ लालाहित छन्। समर्थन घट्ने होइन, झन् बढिरहेको छ। ती हुन् मेयर बालेन शाह। बालेनले नागरिकलाई बाल दिँदैनन्, उनको कसैसँग दोहोरो संवाद वा भेटघाट हुँदैन। अहिलेसम्म जनप्रतिनिधि भएर जनताका प्रश्नप्रति जवाबदेही भएको पनि देखिँदैन। तर यति हुँदा पनि सामाजिक सञ्जालमा उनको चर्चा दुहाई चलिरहेको छ। यसलाई उनको लोकप्रियताको मानक मानिन्छ। बालेनलाई बलशाली बनाएका शुभेच्छुकका नजरमा उनी अहिलेसम्म जे गरेका छन् उधुमै गरेका छन्, किनकि उनले जति गरेका छन् ती विषय सामाजिक सञ्जालमा चर्चाको विषय बन्छन्।
तर के बालेन जति शक्तिशाली भनेर सामाजिक सञ्जालमा चर्चा छ त्यही अनुपातमा उनले कायापलट नै गरेका छन् त? बालेन चर्चाका पछाडि ब्याग भएर रोकिएका केही तथ्य हेरौँ बाँकी रिपोर्टमा।
बालेनले हत्तपत्त ताक्दैनन् तर ताकेपछि बाँकी राख्दैनन् भन्ने भाष्य काठमाडौँमा स्थापित छ। सम्भवतः त्यही भएर पनि युवा पुस्ताले बोलीचालीको भाषामा काठमाडौँलाई बालेन सिटी भन्ने गरेका छन्। बालेनको लोकप्रियता अहिले अन्तर्राष्ट्रिय जगतमा समेत फैलिएको छ। देशभित्र नबोलेर र देश बाहिर गहकिला तर्कसहित बोलेर स्थापित भएका बालेन साँच्चै शक्तिशाली हुन् कि सामाजिक सञ्जालको दुहाईले उनलाई यति माइलेज दिइरहेको छ? आजको कार्यक्रममा बालेनले गरेका काम र बालेनलाई बाल नदिएर ब्याक हुनु परेका घटनाक्रम देखाउँदैछौँ। नम्बर 1, नर्विक अस्पताल। पहिलो पटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अनाधिकृत संरचनामा डोजर लगाउने सूची तयार पार्दा हिट लिस्टमा बसन्त चौधरीको नर्विक अस्पताल परेको थियो। बालेनले 2079 साउन 23मा नर्विकलाई परिपत्र गर्दै 24 घण्टाभित्र नक्सा पास नगरिएको क्यान्टिन सहितका केही अनाधिकृत संरचना हटाउन सूचित गरे। सूचनाको सुनवाई नभएपछि बालेन आफै डोजर लिएर नर्विकको भित्तो छेड्न पुग्दा ब्याक हुनु पर्यो। बसन्त चौधरी र बालेन बीचको यो सिंह जुदाईमा अन्तत अदालतको सहारामा चौधरी शक्तिशाली निस्किए। बालेनलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। नम्बर 2, टुकुचा उत्खनन। व्यक्तिले हडपेको सार्वजनिक सम्पत्तिमाथि अर्जुन दृष्टि लगाएका बालेनका लागि टुकुचा उत्खनन गरेर भूमाफिया लखेट्नु सामान्य विषय थिएन। उनले धेरै दबाव र प्रभावलाई छिचोल्दै सदियौंदेखि दबिएको र व्यक्तिबाट हडपिएको टुकुचा उत्खननका लागि 2079 भदौ 30मा जय नेपाल हलको प्राङ्गणमा डोजर लगाए। नभन्दै टुकुचा बगेको भेटियो, तर बालेनका लागि टुकुचा खोज्ने र खोतल्ने अभियान त्यही नै सुरु र अन्तिम जस्तो बन्यो। महानगरले फेरि दोहोऱ्याएर टुकुचा खोतल्ने मौका नै पाएन। पुरातत्व विभागले रोक्यो भने घर बनाएर बसेकाहरू अदालत गुहार्न पुगे। यहाँ पनि बालेन अनसक्सेस भए। नम्बर 3, सुकुम्बासी बस्तीमा डोजर। बालेनको सार्वजनिक सम्पत्ति हडप्ने माथिको मिसन सानातिना अवरोधले छेकिएको थिएन। यही सिलसिला चल्दै गर्दा 2079 मङ्सिर 12मा थापाथली सुकुम्बासी बस्तीमा महानगरको डोजर पस्यो। यो अन्यत्र जस्तो सामान्य परिस्थितिबाट मात्रै गुज्रिएन। सुकुम्बासी बस्तीका नागरिकले नाङ्गो खुकुरी देखाउँदै ढुङ्गा मुढासहित प्रहरी र नगर प्रहरी लखेटे। यो बेला झडप हुँदा 3 दर्जनभरि नगर प्रहरी घाइते भए। डोजरले बलशाली भएका बालेन नराम्रोसँग ब्याक हुनु परेको सुकुम्बासी घटना उनका लागि सायद सबैभन्दा तितो क्षण हुन सक्छ। आँखैमा नाङ्गो खुकुरी टल्किएको देखेका बालेनले त्यसपछि दोस्रो पटक हात हाल्ने आँट गरेनन्। अहिले सो क्षेत्रमा कम सुकुम्बासी र बढी हुकुमबासीको शासन चलिरहेको छ। नम्बर 4, भाट भटेनीको गोदाम। बहुचर्चित बालुवाटारको ललिता निवास जग्गा काण्डमा पनि बालेनले हात हाल्न छोडेनन्, तर यहाँ पनि हात लाग्यो शून्य जस्तै बन्यो। भाटभटेनीका मालिक मिनबहादुर गुरुङले रोपनी झ्वाम पारेर खडा गरेको गोदाम हटाउन नगर प्रहरीले 7 दिनको म्याद दिँदै 2080 असार 17मा माइकिङ गर्यो, तर मिनबहादुर सहितका अन्य कसैले बालेनलाई बाल दिएनन्। नगर प्रहरीको त्यो दिनको आफ्नो ड्युटी पुरा भयो। मिनबहादुरले पनि आफ्नो धन्दा चलाइरहे। बालेन बालुवाटारमा पनि सक्सेस हुन सकेनन्। नम्बर 5, राप्रपा कार्यालय। 2080 साउन 15मा महानगरले राप्रपाको केन्द्रीय कार्यालय धुम्बराईमा डोजर हान्ने हल्ला खल्ला भयो, किनकि त्यसको 3 दिन अघि खाली गर्न नगर प्रहरीले माइकिङ मार्फत सूचित गरिसकेको थियो। राप्रपाको पार्टी कार्यालय भवन विद्युत प्रसारण लाइन हाई टेन्सन मुनि रहेको भन्दै महानगरले भत्काउन पर्ने भनेको थियो। बालेनले डोजर लगाउन खोजेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्रीसम्मै गुहार मागे। अन्तत लिङ्गदेन र बालेन बीचको यो भिडन्तमा लिङ्गदेनको जित भयो। अहिले पनि सो क्षेत्रमा राप्रपाको पार्टी कार्यालय ठडिरहेको छ। बालेन हेरेको हेरै भए। नम्बर 6, चाँदबाग स्कुल। अरुण चौधरीले सरकारी सम्पत्ति जालसाजी गरेर आफ्नो नाममा पारेको भन्दै सिआइबीले पक्राउ गरेपछि बाँसबारीको 10 रोपनी जग्गाले व्यापक चर्चा पायो। त्यही जग्गाभित्र सञ्चालित स्कुल हो चाँदबाग। चौधरीले निजी बनाएको जग्गा सरकारको नाममा दाखिला भए पनि चाँदबाग स्कुल भने चलिरहेको छ। चौधरीले जग्गा नछोडेपछि गत साउन 28 गते काठमाडौँ महानगरपालिकाले माइकिङ गरेर 48 घण्टाभित्र खाली गर्न सूचित गर्यो, तर पछि स्कुलले 7 दिनको समय मागेपछि महानगर लचिलो बन्यो। यही मौकामा चाँदबागले महानगरलाई भुल्याएर सर्वोच्चबाट स्टे अर्डर ल्याएको छ। चौधरीले 7 दिनको तुरुप फालेर यहाँ पनि बालेनलाई रित्तो हात फर्काएका छन्। बालेनले फुटपाथका व्यापारी र सटरमा व्यवसाय गरेर बसेकालाई डोजर आतंक देखाएर धपाए पनि ठुला घरानासँगको भिडन्तमा भने हार बेहोरेका छन्।
फुटपाथका साना व्यापारी र सटरवालाहरूलाई साफ पारेका बालेन ठुला घरानासँग भिड्दा सिङ फुक्लिएको कुरा यी तथ्यले स्थापित गर्छ। उनले सानालाई जसरी लखेटे त्यही अनुपातमा ठुलालाई छुन सकेका छैनन्। मेयर भएको रापतापमा नक्सा बोकेर अल्प बिट्टामा डोजर हान्न पुग्दा देखिएको त्यो बल कायम थियो भने आज होटेल बसेरा, हिल्टन र छाया सेन्टर जस्ता ठुला मुकाम जो अवैध तरिकाले बनेका छन् तिनीबारे पनि एक्सन लिइसक्नु पर्थ्यो। बसेरा र हिल्टन नक्सा पास नगरी अवैध रूपमा ठडिएका छन्, तर बालेन पनि अहिले सानामाथि हाबी हुने र ठुलादेखि तर्किने लाइनमा छन्, किनकि चाहेर पनि उनको सामर्थ्यले त्यो भत्काउन सक्दैन भनिन्छ। यसले जो होचो उसकै मुखमा घोचो भने जस्तै देखिन्छ। खैर, बालहट र मुडे बलले मात्रै पनि समस्याको समाधान हुँदैन। केही गर्ने होटुटी भएका बालेनले सुझबुझ र समन्वयलाई सँगसँगै लिएर काम गरून्, नभए परिणाम फेरि ब्याक गियर नै हो। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।